तपाईँकोमा अलिकति सडकहरू किन तीव्र गतिमा विकास भएन, यो हाइवे नै पिच भएन सर? यो प्रश्न चाहिँ मैले राखिहालेँ।
हो, ठिक छ। होइन, यस्तो छ, अब यो के छ भने राज्यको चाहिँ के अरे अलिकति आँखा नपरेको होइन। अब त्यसले गर्दाखेरि अब हामीले भन्ने त वडाले नगरपालिका माथिल्लो अलिकति हाम्रो नगरपालिका नगरले चाहिँ के अरे प्रदेश, प्रदेश हुँदै सङ्घीयमा चाहिँ के अरे कुरा राख्दै जाने हो। जसले गर्दाखेरि अब केही बजेटहरू सीमित बजेटको कारणले गर्दाखेरि भने जस्तो पिच बनाउन सकिएको छैन।
हजुर,
त्यसले गर्दाखेरि अलिकति यहाँ चाहिँ के अरे जनतामाथि विकास नभएको हो भन्ने अलिकति भ्रम पनि सिर्जना भइरहेछ।
आभास हुन्छ।
तर सकेसम्म हामीले प्रयास चाहिँ गरिराखेको छौँ।
हजुर वडा अध्यक्ष भएपछि यहाँ विकासको हिसाबले कुरा गर्दाखेरि के के विकास गर्नुभयो आफूले यसो भन्नुपर्दा?
अब मैले विकासको कुरा अब त्यत्रो वडाबाट अब कति नै बजेट हुन्छ र, तथापि पनि जनताको चाहिँ नि के अरे अब जनजीविकासँग जोडिने कुराहरू आधारभूत यसो सामान्य चाहिँ के अरे बेलुका बिहान चाहिँ के अरे सँग जोडिएको कुराहरूमा चाहिँ हामी स्थानीय सरकार भएकोले गर्दाखेरि जनतासँग प्रत्यक्ष नजिक भएकोले गर्दा जनताको तत्कालीन गर्नुपर्ने आवश्यकताहरू चाहिँ पुरा गरेका छौँ।
पुरा गर्नु।
जस्तै भित्री सडकहरू बाटो गाउँ गाउँमा जाने सडकहरू बर्खायाममा चाहिँ के अरे ब्लक भएको हुन्छ होइन, त्यसलाई चाहिँ के अरे तुरुन्त चाहिँ के अरे पन्साएर यातायात सञ्चालन गर्ने कुराहरूदेखि लिएर वडाको चाहिँ के अरे स्तरीय अब त्यो बाटो बनाउने क्रममा चाहिँ के अरे अब हामीले त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर होइन त्यो चाहिँ के अरे बजेट कतै फरक नखाने गरिकन चाहिँ के अरे त्यो कामहरू गरिरहेछौँ।
हजुर
र अब विद्यालयहरूमा पनि अब सामान्य चाहिँ के अरे सुधारको लागि होइन, मर्मत सम्भारको लागि विद्यालयहरूलाई पनि अब योजना लगाइएकै छ होइन।
हजुर
अब सानो धार्मिक पर्यटनहरूतिर पनि यसो चाहिँ के अरे सकेसम्म गरिँदैछ।
हजुर।
अब बजेट भने जस्तो आकारमा चाहिँ के अरे आइदिएको भएदेखि अब यसलाई चाहिँ के अरे सोचे जस्तो विकास गर्न सकिन्थ्यो होला।
धरान उपमहानगरपालिका अहिले कतिको विकास भयो? तपाईँहरू त यहीँको रोही थाहा नै हुनुहुन्छ। अहिले स्वतन्त्रताबाट मेयर हर्क साम्पाङज्यूको उदय भएपछि।
अब यस्तो छ, उहाँको उदय भइसकेपछि अब के कस्तो, अब पहिले जुन अघि कुराहरू गऱ्यौँ कतिपय कुराहरू त पहिलेकोलाई चाहिँ निरन्तरतै दिनु पर्यो नि त, कन्टिन्यू दिनै पर्ने हुन्छ।
हजुर, कन्टिन्यू त दिनै पर्यो। हजुर हजुर
त्यसले गर्दाखेरि कति बाटोहरूको चाहिँ के अरे यो जुन गर्नुपर्ने कालोपत्रेहरू अब कन्टिन्यू गर्नै पर्ने हुन्छ होइन।
हजुर
अन्य कुराहरू छन्, अब भौतिक पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी यावत चाहिँ गर्नै पर्ने हुन्छ। तर पनि अब के छ भन्दाखेरि कतिपय अब त्यो चाहिँ के अरे नगरपालिकाभित्र रहेर काम गर्नु सक्सेस हुने खालको यो बजेटहरू हुन्छ, कुनै चाहिँ के अरे प्रदेश सङ्घबाट मागेर चाहिँ गर्नु सक्नुपर्ने कुराहरू हुन्छ।
हजुर
तथापि पनि अब मेयर साहबले चाहिँ के अरे त्यो पाइपहरू होइन मागेर तपाईँको यसो चाहिँ के अरे श्रमदानमा चाहिँ जुटाइराख्नु भएको छ।
हजुर। श्रमदानबाट पानी ल्याउनु भयो होइन? बाटोघाटोको भन्नुभयो तपाईँले, अनि मेयर साम्पाङज्यूलाई यसो केही यहाँको कुराहरू राख्नु भएको छैन?
होइन, त्यो त यस्तो छ, यस्तो छ नि तपाईँको कुरा पनि राखेकै हुन्छौँ हामीले, वडाको तर्फबाट कुरा त राख्ने नै भइयो।
हजुर हजुर हजुर
तर पनि मेयर साहबलाई पनि यो कुरा राम्रै थाहा छ, यहाँनिर यो अभाव छ, यो यस्तो छ भन्ने कुरा उहाँलाई पनि थाहा छ।
हजुर। हामीलाई पनि कस्तो फिल हुन्छ भने नि सर, अब सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ चिन्डे डाँडामा, तर त्यो जाने बाटोहरू पनि रोड छैन क्या, तपाईँको एरियामा त पर्छ नि होइन?
हो त, चिन्डे डाँडा एरिया हाम्रै पर्छ।
हजुर
त्यो बाटो चाहिँ तपाईँको के छ भन्दाखेरि अब त्यहाँको स्थानीय जनताहरूले धेरै अगाडि चाहिँ बाटो आफै चाहिँ के अरे पैसा निकालेर उठाएर मेसिन लगाएर खनेर माथिसम्म लिएको बाटो, त्यो चाहिँ उहाँहरूले प्रत्यक्ष भन्छ।
हजुर हजुर
र पछिबाट केही चाहिँ के अरे अब बाटोघाटो वडाबाट पनि अलिअलि बजेट लगाउन थालिसकेपछि अब बाटो चाहिँ के अरे मेन्टेन हुँदैछ।
हजुर
र अब त्यसलाई चाहिँ अब नगर र प्रदेश सरकारबाट स्तरीय बाटो होस् भनेर अहिले सुरु भएको छ त्यो।
हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 20 को वडा अध्यक्षज्यू। वडा अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पदमबहादुर लिम्बू।
पदम बहादुर लिम्बू।
हजुर।
तपाईँको पनि एकदमै अब धरानको वडा अध्यक्षहरूमा विकास गर्ने वडा अध्यक्षमा नाम आइरहेको छ, कसरी हेरिराख्नु भएको छ आफूले आफूलाई?
अब यो के छ भन्दाखेरि विकास भन्ने कुरो कस्तो हुँदो रहेछ भने विकासले चाहिँ के अरे मानिसलाई कहिले पनि त्यो चाहिँ निश्चित बिन्दुसम्म पुर्याएको हुँदैन।
हजुर
विकास भनेको जीवनमा क्रमिक रूपमा भइराख्ने एउटा प्रक्रिया, चलिरहने प्रक्रिया रहेछ, जसले गर्दाखेरि सारा चाहिँ के अरे 20 नम्बर वार्डवासी धरान नगरपालिकाका जनताहरू होइन, त्यो चाहिँ के अरे निश्चित बिन्दुसम्म चाहिँ भोलि गएर विकासको क्रमहरू पुगि नसकेको हुँदाखेरि यो कुरा चाहिँ जनताले मूल्याङ्कन गर्ने कुराहरू
हजुर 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 हजुर। सर, यो 4 र 20लाई चाहिँ पछि गाभेको वडा भन्छ होइन?
यस्तो छ। यो 20 नम्बर वार्ड चाहिँ तपाईँको के छ भन्दाखेरि साबिक घोपा पञ्चायत भए पहिले पञ्चायतकालमा, दोस्रो चाहिँ के अरे गाविसमा फेरि चाहिँ समायोजन गरेर विष्णुपादको गाविस भयो, अनि फेरि पछि चाहिँ के अरे नगरपालिकामै नगरसँग समायोजन गरेर नगरपालिका भयो होइन।
हजुर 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 अभियसली। हजुर हजुर
त्यसले गर्दाखेरि यो घरि कता घरि कता घरि के यसरी चाहिँ के अरे यो 20 नम्बर वार्डको अलिकति भूगोललाई चाहिँ राखेको हुँदाखेरि अब कति बेला के हुने कति बेला के हुने होइन,
हजुर। सर, तर अब त धरान उपमहानगरपालिकाभित्रै पऱ्यो नि त अहिले त।
पालिकाभित्र परेछ।
तपाईँकोमा अलिकति सडकहरू किन तीव्र गतिमा विकास भएन? यो हाइवे नै पिच भएन सर? यो प्रश्न चाहिँ मैले राखिहालेँ।
हो ठिक छ। होइन यस्तो छ, अब यो के छ भने राज्यको चाहिँ के अरे अलिकति आँखा नपरेको होइन। अब त्यसले गर्दाखेरि अब हामीले भन्ने त वडाले नगरपालिका माथिल्लो अलिकति हाम्रो नगरपालिका नगरले चाहिँ के अरे प्रदेश प्रदेश हुँदै सङ्घीयमा चाहिँ के अरे कुरा राख्दै जाने हो, जसले गर्दाखेरि अब केही बजेटहरू सीमित बजेटको कारणले गर्दाखेरि भने जस्तो पिच बनाउन सकिएको छैन।
हजुर,
त्यसले गर्दाखेरि अलिकति यहाँ चाहिँ के अरे जनतामाथि विकास नभएको हो भन्ने अलिकति भ्रम पनि सिर्जना भइरहेछ।
आभास हुन्छ।
तर सकेसम्म हामीले प्रयास चाहिँ गरिराखेका छौँ।
यो यता तपाईँको घर छेउछाउतिर ड्रेन पनि बनेको रहेनछ सर, त्यही भएर मैले यो प्रश्न।
ड्रेन त बनेको छ, योसम्म ड्रेन चाहिँ आइसकेको छ, तर अब कालो पत्रे हुने क्रम चाहिँ बाँकी नै छ।
हजुर, मेयर साम्पाङज्यूले मेयर कोष भिजनबाट कतिको दिनुभएको छ तपाईँको वडामा? अरू वडामा त थुप्रो देखेँ 17तिर त।
अब भिजन कोष मेयरको भनेको अब हामीलाई यही साबुनको फ्याक्ट्री, बेसारको, यिनै यिनै कुराहरू चाहिँ के अरे अहिलेसम्म लगाइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अब अन्य त अब त्यस्तो चाहिँ के अरे अब देखिएको छैन होइन।
आएको छैन। यो अलिकति म बेसार फ्याक्ट्रीतिर जोड्न चाहन्छु, हजुरले कुरा गरिहाल्नुभयो। आज डेमो देखाउने कि के कार्यक्रम रहेछ होइन?
हजुर,
एकचोटि मेसिन बिक्री हो?
मेसिन बिग्रेको थियो।
हजुर
अब त्यो चाहिँ अब नयाँ कम्पनीबाटै ल्याउँदाखेरि त्यो मेसिन चाहिँ एउटा समस्या उत्पन्न भएर त्यहाँनिर चालु गरौँ भनेर भन्दाखेरि त्यो बिग्रिएको।
हजुर हजुर। जस अब तपाईँको वडा पनि एकदमै विकास भएको महसुस हुँदैछ, किनभने अब सुम्निया पारुहाङको प्रतिमा पनि त तपाईँको वडामै बन्दैछ नि होइन?
हजुर हजुर,
सबैभन्दा भाग्यमानी वडा अध्यक्ष चाहिँ हुनुहुन्छ तपाईँ।
हो।
अब पर्यटकीय हिसाबले एकदमै यो जे होस् धरानले फेरि इतिहास रच्दैछ भन्छ क्या जनताहरूले।
अब त्यो चाहिँ तपाईँको भोलिको परिणामले बताउने कुरा हो होइन।
हजुर
अब यसलाई चाहिँ अब हामीले महसुस गर्दा चाहिँ तपाईँले भने जस्तो कता कता होला, अब त्यो भोलि कस्तो त्यसको चाहिँ के अरे परिणाम आउँछ त्यतिखेर चाहिँ अब भोलि सक्सेस भइसक्यो भने होइन, त्यतिखेरको परिणामले बताउने कुराहरू
हजुर। सर, अब पर्यटकीय हिसाबले हेर्दाखेरि त सुम्निया पारुहाङको प्रतिमा बनाउने जग्गा 5-6 करोड जग्गै मात्रै लागेको छ, अनि 60-70 करोडको बनाउने भनेपछि त अनि धरानमा त होइन पूर्वकै टप पर्यटकीय हिसाबको आभास हुन्छ नि होइन र सर?
होइन, त्यो बुझाइ चाहिँ हो।
हजुर
तर अब भोलि गएर तपाईँले भने जस्तो जग्गाको अब मूल्याङ्कन पनि तिर्नै पर्ने हुन्छ होइन।
हजुर
अब अरू पैसाहरूको पनि जोहो गर्नुपर्ने भएकोले कति पैसा चाहिँ कोषमा सञ्चित गर्न सकिन्छ भन्ने कुरो पनि आयो।
हजुर
त्यसले गर्दाखेरि अब पैसा चाहिँ राम्रै सङ्कलन भइदियो भने त्यसले एउटा राम्रै रूप पनि लिन सक्छ होइन।
हजुर।
अब भने जति पैसा अब भएन भने अलिकति क्रमिक रूपमा बिस्तार हुने कुराहरू हो।
तपाईँ हजुर वडा अध्यक्ष भएपछि यहाँ विकासको हिसाबले कुरा गर्दाखेरि के के विकास गर्नुभयो आफूले यसो भन्नुपर्दा?
अब मैले विकासको कुरा अब त्यत्रो वडाबाट अब कति नै बजेट हुन्छ र, तथापि पनि जनताको चाहिँ नै के अरे अब जनजीविकासँग जोडिने कुराहरू आधारभूत यसो सामान्य चाहिँ के अरे बेलुका बिहान चाहिँ के अरे सँग जोडिएको कुराहरूमा चाहिँ हामी स्थानीय सरकार भएकोले गर्दाखेरि जनतासँग प्रत्यक्ष नजिक भएकोले गर्दा जनताको तत्कालीन गर्नुपर्ने आवश्यकताहरू चाहिँ पुरा गरेका छौँ।
पुरा गर्नुभयो।
जस्तै भित्री सडकहरू, बाटो गाउँ गाउँमा जाने सडकहरू बर्खायाममा चाहिँ के अरे ब्लक भएको हुन्छ होइन, त्यसलाई चाहिँ के अरे तुरुन्त चाहिँ के अरे पन्साएर यातायात सञ्चालन गर्ने कुराहरूदेखि लिएर वडाको चाहिँ के अरे स्तरीय अब त्यो बाटो बनाउने क्रममा चाहिँ के अरे अब हामीले त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर होइन त्यो चाहिँ के अरे बजेट कतै फरक नखाने गरिकन चाहिँ के अरे त्यो कामहरू गरिरहेछौँ।
हजुर
र अब विद्यालयहरूमा पनि अब सामान्य चाहिँ के अरे सुधारको लागि होइन मर्मत सम्भारको लागि विद्यालयहरूलाई पनि अब योजना लगाइएकै छ होइन।
हजुर
अब सानो धार्मिक पर्यटनहरूतिर पनि यसो चाहिँ के अरे सकेसम्म गरिँदैछ।
हजुर।
अब बजेट भने जस्तो आकारमा चाहिँ के अरे आइदिएको भएदेखि अब यसलाई चाहिँ के अरे सोचे जस्तो विकास गर्न सकिन्थ्यो होला।
रोड सडकमा यो हुन्छ नि, प्रदेश सरकारबाट तपाईँकोमा त्यस्तो बजेटहरू परेको छ कि छैन सर?
होइन, यो अहिलेको कालो पत्रीहरू त प्रदेश स्तरीय सरकार सङ्घीय सरकारकै बजेटहरू हो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ के अरे अझै पनि होइन प्रदेश सङ्घीय सरकारहरूलाई चाहिँ अब अनुरोध गर्ने काम गरिरहेछ।
हजुर। मैले यो प्रश्न किन राखेँ भने अहिले भूपेन्द्र सर हुनुहुन्छ खोटाङको, उहाँ चाहिँ अब मन्त्री भएपछि एकदमै पहिलेको कामहरूलाई चाहिँ कन्टिन्यू दिइराख्नु भएको छ क्या।
हजुर
अब चारमा त आएर रातारात पिच पनि गर्नुभयो, तपाईँकोमा चाहिँ कतिको सहयोग गर्दै हुनुहुन्छ भनेर मैले।
गर्नु। अब अहिले यस्तो छ, तपाईँको उहाँको कार्यकाल उहाँ चाहिँ के अरे पदस्थापना भइसक्दाखेरि अगाडिको बजेट त सुचारू भएको थियो, उहाँ आएर आफ्नो ढङ्गले त बजेट राख्नु भएको छैन होइन।
हजुर हजुर हजुर। त्यसलाई कन्टिन्यू चाहिँ दिइराख्नु भएको छ, तिप्रा गतिमा काम गर्नुपर्छ भनेर।
कन्टिन्यू त दिनै, त्यो बजेट चाहिँ के अरे शीर्षकमा परिसकेपछि कन्टिन्यूै दिने हो।
हजुर
त्यसले गर्दाखेरि हिजो अस्ति हामीले पनि प्रदेश स्तरीय चाहिँ के अरे मन्त्रालयमा गएर हाम्रो चाहिँ के अरे योजनाको मागहरू सबै 6-7वटै मन्त्रालयमा हामीले दिइरहेछौँ।
हजुर हजुर
तर अब भोलि कतिवटा योजनाहरू पर्छ त्यो चाहिँ के अरे अब भोलिको दिनले चाहिँ बताउला होइन।
हजुर हजुर।
तर माग्ने काम र त्यहाँनिर चाहिँ के अरे प्रश्न राख्ने काम चाहिँ गरिराखेकै छौँ।
गरिराख्नु भएको छ।
हजुर।
सर अब अलिकति हजुरको पृष्ठभूमि पनि जान्न चाहन्छु। हजुर अब कुन पार्टीबाट चाहिँ राजनीति गर्दै हुनुहुन्छ, यसो अलिकति लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ, हजुरले भन्नु मिल्नेसम्म भन्दा हुन्छ, माथिबाट थ्रेट त आउँदैन नि।
होइन पार्टी होइन मैले त्यो होइन त्यस्तो खालको त्यो पार्टीमा राजनीतिक दलमा चाहिँ के अरे यो प्रजातन्त्रको चाहिँ नि यो होइन एउटा मानिसलाई चाहिँ के अरे यो सूचनाको हक, मानव अधिकारको कुराहरू गर्ने चाहिँ के अरे पार्टीगतै हो हेर्नुहोस्।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेसबाट नै चाहिँ के अरे विजय हासिल गरेर आएको हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब त्यो भन्नुमा मैले चाहिँ सङ्कोचित राखेर डराउनु पर्ने स्थिति केही छैन।
हजुर। केही छैन। सर अब अलिकति म तपाईँलाई जोड्न चाहन्छु, धरान उपमहानगरपालिका अहिले कतिको विकास भयो? तपाईँहरू त यहीँको रोही थाहा नै हुनुहुन्छ, अहिले स्वतन्त्रताबाट मेयर हर्क साम्पाङ ज्यूको उदय भएपछि।
अब यस्तो छ, उहाँको उदय भइसकेपछि अब के कस्तो, अब पहिले जुन अघि कुराहरू गऱ्यौँ कतिपय कुराहरू त पहिलेकोलाई चाहिँ निरन्तरतै दिनु पर्यो नि त, कन्टिन्यू दिनै पर्ने हुन्छ।
हजुर, कन्टिन्यू त दिनै पर्यो। हजुर हजुर
त्यसले गर्दाखेरि कति बाटोहरूको चाहिँ के अरे यो जुन गर्नुपर्ने कालोपत्रेहरू अब कन्टिन्यू गर्नै पर्ने हुन्छ होइन।
हजुर
अन्य कुराहरू छन्, अब भौतिक पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी यावत चाहिँ गर्नै पर्ने हुन्छ। तर पनि अब के छ भन्दाखेरि कतिपय अब त्यो चाहिँ के अरे नगरपालिकाभित्र रहेर काम गर्नु सक्सेस हुने खालको यो बजेटहरू हुन्छ, कुनै चाहिँ के अरे प्रदेश सङ्घबाट मागेर चाहिँ गर्नु सक्नुपर्ने कुराहरू हुन्छ।
हजुर
तथापि पनि अब मेयर साहबले चाहिँ के अरे त्यो पाइपहरू होइन मागेर तपाईँको यसो चाहिँ के अरे श्रमदानमा चाहिँ जुटाइराख्नु भएको छ।
हजुर। श्रमदानबाट पानी ल्याउनु भयो होइन,
त्यो चाहिँ के अरे अब कति चाहिँ के अरे कसलाई त्यहाँ पुगिरहेछ के छ त्यो कुरा चाहिँ मलाई जानकारी छैन फेरि।
त्यति साह्रो जानकारी हुँदैन। म एउटा कुरा प्रश्न फेरि जोड्न चाहन्छु, अहिले धरानमा चाहिँ बाहिरको साथीहरू अनि धरानभित्रकै पार्टीका साथीहरूले पनि भन्नुहुन्छ स्वतन्त्रताबाट मेयर भएको कारणले गर्दा चाहिँ प्रदेशबाट र केन्द्रबाट चाहिँ भने जति बजेट धरानमा आएन भन्छ, कस्तो फिल भइरहेछ? तपाईँहरू त पार्टीबाट आबद्ध होइसिनुहुन्छ।
होइन, बजेट त्यस्तो नआएको जस्तो त म लाग्दैन होइन, तर भने जति बजेटै नआएको होला।
हजुर हजुर
बजेट त आएको छ नि, बजेट प्रदेशबाट आएको छ, सङ्घबाट आएको छ। बजेट त अब विभिन्न चाहिँ के अरे योजनामा रहेर बजेट आएकै हुन्छ क्या, तर भने जति त बजेट आउँदैन।
हजुर। तर सर हिजो अब पार्टीबाट हुनुहुन्थ्यो पहिलेको मेयर सरहरू होइन, उहाँहरूले के कति गर्नुभयो तपाईँहरूलाई राम्ररी थाहा छ। तर हिजो त धरान भन्ने ठाउँमा त घुम्ने ठाउँ त थिएन नि, तपाईँ हामीले हेर्दाखेरि हामी भेरेटार जान्थ्यौँ, तर अहिले त श्रम संस्कृति पार्कबाट त दिनमै 70,000 आम्दानी हुँदै रहेछ नि। कसरी हेर्नु भएको छ यो विकासलाई चाहिँ हजुरले?
अब यस्तो छ, के छ भन्दाखेरि अब मेयर साहबको चाहिँ श्रमदान अभियान, अनि श्रमदान अभियान गर्दै गर्दाखेरि अब देश विदेशबाट सहयोग पाउनु भएको छ होइन।
हजुर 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 हजुर
अब त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ के अरे श्रम पार्कहरू के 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 बनिएकै छ। अब त्यहाँ पहिले पनि अब बिपी पार्कहरू बनिएकै थियो, पुलसुलहरू बनिएकै थियो।
हजुर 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 हजुर
त्यसैलाई चाहिँ के अरे मेयर साहबले एट्याच गरेर त्यहाँनिर बनाउनु भएको छ।
हजुर हजुर
अब भने जति चाहिँ के अरे अब सोचे जस्तो आम्दानी के कति दिएको छ होइन, त्यो चाहिँ के अरे अब मैले यति उठेको छ भनेर चाहिँ के अरे त्यो छैन मसँग होइन।
हजुर लेखोजोखो चाहिँ थाहा छैन हजुरलाई? हजुर
तर अब त्यो चाहिँ के अरे अब राम्रै पक्ष हो एक प्रकारले।
हजुर। सर अलिकति तपाईँले त्यो बिपी पार्क जोडिहाल्नुभयो, त्यहाँ पर्यटकहरू आउने पर्यटकहरूले के भन्नुहुन्छ भने काङ्ग्रेसका सरहरूले हामीलाई यो छुनु पनि दिनुहुन्न, उहाँहरू पनि सफा गर्नुहुन्न, बरु हामी सरसफाइ गर्छौँ भन्दै हुनुहुन्छ।
हजुर
तपाईँहरूले त्यहाँ स्वतन्त्रताहरूलाई सरसफाइ गर्नु नदिने भए हो?
होइन, अस्ति मैले एउटा चाहिँ के अरे यो सामाजिक सञ्जाल हेरेँ क्या, हाम्रो नगर सभापति श्याम पोखरेलजीले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ स्वतन्त्रको साथीभाइहरूलाई यसो चाहिँ के अरे बाटोमा राखेको चाहिँ के अरे उसमा फुलमा पानी हालिदेऊ न भनेर भन्दा पनि हालिदिएन।
हजुर हजुर हजुर।
त्यस्तो चाहिँ के अरे नगरपालिकाले हामीलाई चाहिँ एउटा अपहेलना गरेको छ भनेर बोल्दै गरेको सुनेको थिएँ।
ए हजुर हजुर।
यथार्थ के हो मलाई थाहा छैन त्यो।
होइन, त्यो सरसफाइ गर्नु भएन कि, त्यही भएर अब बिपी भनेको त नेपालको राजनेता हो नि त पहिले, अन्त पार्क बनिसकेपछि त्यो सरसफाइ गर्नु त
होइन, त्यो यस्तो छ, सरसफाइ गर्ने कार्यक्रम हुन्छ वर्षमा एकचोटि गर्छ होइन, अनि त्यहाँबाट एकचोटि दुईचोटि गर्छ।
एकचोटि मात्र हो। हजुर हजुर
अब त्यो चाहिँ के छ भन्दाखेरि अब नगरपालिकाबाट केही चाहिँ के अरे योजनाबद्ध काम आयो भने त त्यसले राम्रै हुन्थ्यो, तर त्यसरी पनि आउँदैन होला।
हजुर
पार्टीका साथीभाइहरूले यसो पैसा बटुलेर सरसफाइ गर्ने यताउति गर्ने काम चाहिँ गर्छन् होला।
हजुर। त्यो अरू हुन्छ नि अब स्वतन्त्रताहरूलाई सरसफाइ नगर्दा भन्नुभएको छैन तपाईँहरूले?
छैन छैन, त्यस्तो किन त्यसरी भन्ने कुरो छैन।
साथीहरूले पनि अब धेरै बनावटी कुरा बोल्दो रहेछ होइन मिडियामा।
होइन, यहाँ त तपाईँको कुरा त के के भने एउटा भन्यो भने अर्को भन्छ, अर्को भने अर्को भन्छ। त्यही भएर चाहिँ के अरे मान्छेले अहिले हामी पनि के छ मिडियामा धेरै चाहिँ के अरे उ नगरौँ भन्ने कुराहरू धेरै चाहिँ के अरे कुरा नगरौँ।
हजुर, धेरै बोल्नु चाहनुहुन्न है। वडा अध्यक्षज्यूहरूलाई मैले धेरैलाई चिन्छु, तपाईँलाई त आज पहिलोचोटि भेटेँ।
हजुर
अब छोटो हुन्छ नि भलाकुसारी गरौँ भन्दा मान्नुभयो, तर कति त बोल्नै मान्नुहुन्न क्या, धनबहादुर सरमा चाहिँ बोल्नु मान्नुहुन्छ।
होइन, यस्तो छ अब वडा अध्यक्षहरूलाई पनि अब मिडियामा चाहिँ सामाजिक सञ्जालबाट अर्कोले चाहिँ के अरे त्यसलाई लिएर विभिन्न किसिमको पोस्ट गरिदिएपछि गाली गाली गर्ने कामहरू विभिन्न चाहिँ के अरे नकारात्मक टिक्का टिप्पणीहरू गरिदिन्छन्।
हजुर, गाली हजुर हजुर
अनि त्यसले गर्दाखेरि यो चाहिँ के अरे
हजुर हजुर हजुर। सर अब म तपाईँको वडातिरै आएँ है, तपाईँ धरान उपमहानगरपालिकाको 20 वडाको अध्यक्षज्यू हुनुहुन्छ। तपाईँको यो हुन्छ नि वडामा सबैभन्दा अभाव चाहिँ के रहेछ हौ अहिले तपाईँले विकासको बारेमा हेर्नुपर्दा?
अभाव चाहिँ के अरे व्यवस्थित बाटोघाटो नै हो, बाटोघाटो नै हो।
बाटै है तपाईँकोमा पहिलो। पानीको अभाव हजुरकोमा कतिको हुन्छ?
पानीको अभाव त्यस्तो खासै छैन। एउटा सुवारा भन्ने ठाउँमा चाहिँ अलिक त्यहाँ चाहिँ के अरे अभाव छ, अन्य क्षेत्रमा त्यति साह्रो अभाव छैन।
हजुर, बाटोघाटोको भन्नुभयो तपाईँले, अनि मेयर साम्पाङज्यूलाई यसो केही यहाँको कुराहरू राख्नु भएको छैन?
होइन, त्यो त यस्तो छ नि तपाईँको कुरा पनि राखेकै हुन्छौँ हामीले, वडाको तर्फबाट कुरा त राख्ने नै भइयो, तर पनि मेयर साहबलाई पनि यो कुरा राम्रै थाहा छ, यहाँनिर यो अभाव छ, यो यस्तो छ भन्ने कुरा उहाँलाई पनि थाहा छ।
हजुर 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 हजुर। हामीलाई पनि कस्तो फिल हुन्छ भने नि सर, अब सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ चिन्डे डाँडामा, तर त्यो जाने बाटोहरू पनि रोड छैन क्या, तपाईँको एरियामा त पर्छ नि होइन?
हो त, चिन्डे डाँडा एरिया हाम्रै पर्छ।
हजुर
त्यो बाटो चाहिँ तपाईँको के छ भन्दाखेरि अब त्यहाँको स्थानीय जनताहरूले धेरै अगाडि चाहिँ बाटो आफै चाहिँ के अरे पैसा निकालेर उठाएर मेसिन लगाएर खनेर माथिसम्म लिएको बाटो, त्यो चाहिँ उहाँहरूले प्रत्यक्ष भन्छ।
हजुर हजुर
र पछिबाट केही चाहिँ के अरे अब बाटोघाटो वडाबाट पनि अलिअलि बजेट लगाउन थालिसकेपछि अब बाटो चाहिँ के अरे मेन्टेन हुँदैछ।
हजुर
र अब त्यसलाई चाहिँ अब नगर र प्रदेश सरकारबाट स्तरीय बाटो होस् भनेर अहिले सुरु भएको छ त्यो बाटो।
हजुर हजुर। सर तपाईँलाई फेरि म एउटा प्रश्न धरान उपमहानगरपालिकाकै जोड्न चाहन्छु, पहिले र अहिलेमा धरान कतिको विकास भयो, चेन्ज तपाईँको विचारमा?
अब धरानलाई चेन्ज केमा मान्ने होइन, बाटोघाटो
बाटोघाटो सरसफाइदेखि लिएर खानेपानी सबै समग्र रूपमा भन्नुपर्दा।
बाटोघाटो अब सरसफाइ चाहिँ के अरे अब अहिले मेयर साहबले अभियान चलाउनु भएको छ होइन, त्यो चाहिँ के अरे यसो सरसफाइ गर्ने कामहरू, बाटोघाटो त अब त्यसलाई त मैले अघि पनि कन्टिन्यू दिनै पर्ने हुन्छ, त्यसमा दिइराखेकै हुनुहुन्छ, त्यसलाई चाहिँ के अरे अब त्यो हुँदैन भन्ने कुरो पनि आउँदैन।
हजुर हजुर, त अभियसली। हजुर हजुर
जसले गर्दाखेरि अब यो चाहिँ नि कतिपय कुरामा नि विकास भन्नेको के त विकास भन्ने कुरो आउँदो रहेछ क्या।
हजुर,
र यसलाई चाहिँ धेरै इन्डिकेटर राखेर हेर्दाखेरि मानवको चाहिँ के अरे संसाधनको कुराहरू आउँछन्, भौतिक विकासका कुराहरू आउँछन्, त्यसले गर्दा धेरै कुराहरू छन्।
तपाईँहरूलाई त थाहा हुन्छ नि त, राजनीतिक कर्मी हुनुहुन्छ, अब नीतिगत विकास कतिको भइरहेको छ, श्रमदानबाट के के भइरहेको छ, शिक्षा स्वास्थ्यमा सुधार के कति आएको छ, त्यो त थाहा छ नि त सर। भन्नु खोजेको मैले बिपी क्याम्प कतिको सुधार भएको छ, त्यो विषयहरूमा कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
बिपी क्याम्पहरू हो अहिले कुरा गर्नु हो, बिपी क्याम्पले चाहिँ के अरे धरानको एउटा प्रतिष्ठा पनि राखेको छ र विकासको मेरुदण्ड भनेको पनि बिपी चाहिँ के हस्पिटलै हो।
हिजो कुनै बेला बिपीहरूले बनाउँदाखेरि एसियाकै नम्बर 1 हस्पिटल थियो अरे क्या बिपी हस्पिटल, तर त्यहाँ अहिले आन्दोलनकारी साथीहरूले भन्नुहुन्छ बिपीमा अहिले केही छैन भन्ने कुरा पनि धेरै आउँछ क्या।
होइन, त्यो त छ त त्यस्तो खालको प्रक्रिया अहिले चाहिँ के अरे भित्र होइन, मेसिनहरू के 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 छैन भनेर पनि कुराहरू सुनिन्छ र बाहिरतिर यसो त्यसको चाहिँ नि केही गर्नु पर्यो भने बाहिरतिर पठाउने कामहरू पनि भइरहेछ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ के अरे अलिकति जोड दिएर बिपी कोइराला हस्पिटल मात्रै पनि व्यवस्थापन भइदियो भने धरानले त्यो चाहिँ निकै कोल्टे फेर्छ भन्ने कुरोहरू हो।
हजुर
तर किन भन्दाखेरि अब यो स्वास्थ्यमा चाहिँ के अरे मान्छेको बाध्यता पनि हो, बिरामी भइएपछि चोटपटक परेपछि त्यो हस्पिटल जानै पर्ने स्थिति हुन्छ।
हजुर,
त्यसले गर्दा त्यो हस्पिटलभित्र चाहिँ राम्रो सेवा पायो भने त जाने हो।
त्यहाँ त सर पीडितहरूले हामीसँग पटक पटक फोन गरेर के भन्नुहुन्छ भने एउटा आइसियु पनि पाउँदैन अरे सर्वसाधारणले, त पार्टीको आफ्नो मान्छेहरूले मात्रै पाउँछ अरे क्या, त्यस्तो छ भन्छ क्या बिपीभित्र कि चलो।
मान्छे त अब जे पनि बोल्छन् होइन, भन्छन्, र वास्तवमा के हो भनेदेखि त्यो हस्पिटलमा चाहिँ गइसकेपछि त्यो बिरामीको कन्डिसन हेरेर उपचार गर्ने हो।
हजुर हजुर हजुर
नभएदेखि तपाईँको त्यो चाहिँ के अरे त्यो पार्टीको मान्छेलाई मात्रै हेर्ने भन्ने कुरा आउँदैन भोलि। किनभने त्यो मान्छे कुनै मान्छे त्यो त्यहाँ आएर त्यहाँ त्यो केस गर्दै डक्टरले केस हेर्दै गर्दाखेरि त्यहाँ केही भयो भने त्यहाँ त्यो चाहिँ के अरे जिम्मा लिनुपर्छ नि त हस्पिटलले।
हजुर हजुर
त्यसले गर्दाखेरि ढिलो छिटो त्यस्तो होला, तर चाहिँ के अरे उपचारमा तलमाथि गर्दैन।
हजुर। सर अब म तपाईँलाई फेरि अर्को प्रश्न जोड्न चाहन्छु, तपाईँहरूको कार्यपालिकाको बैठक पटक पटक स्थगित हुन्छ नि, एकचोटि कार्यपालिकाको बैठक बस्दाखेरि कति खर्च हुन्छ सरकारको?
हजुर, कार्यपालिका बैठकै बस्दा खर्च त हुँदैन होइन।
हजुर
अब त्यो त्यहाँनिर चिया खाजा हो, त्यो बैठक पारित नहुँदाखेरि चिया खाजा पनि खाने कुरा आउँदैन।
हजुर।
अनि त्यसले गर्दाखेरि बैठक चाहिँ पूर्ण रूपमा अब यो चाहिँ के अरे एउटा जुवाको लडाइँ भन्छ नि, त्यो किसिमले चाहिँ के अरे भइरहेछ, त्यो खालको चाहिँ नहोला
सर यहाँ त बाहिरबाट हेर्दाखेरि एउटाले के भन्ने अर्कोले ढ्याप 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 गर्ने, आज बैठक स्थगित।
होइन। त्यो चाहिँ के अरे के हुन्छ भनेदेखि नि आफ्नो अडानमा बसेर मेरो चाहिँ यो भयो भने पास, यो भएन भने पास हुँदैन भन्ने किसिमको चाहिँ के अरे त्यो जुन जुहारी खालको हुन्छ नि त्यो चाहिँ गर्नु हुँदैन।
हजुर,
किनभनेदेखि एउटा निर्णयले चाहिँ भोलि धरानको भाग्य भविष्यमाथि चाहिँ के अरे खेलवाड गरेको हुन्छ। त्यसले गर्दाखेरि
तपाईँहरू त सबैजना जनप्रतिनिधि हो नि त, मेयरदेखि लिएर तपाईँहरू सम्पूर्ण, तपाईँहरू सबै मिलेर गए त धरान अगाडि बढिहाल्छ नि होइन र सर?
हो त बढ्छ बढ्छ, तर हो तर अब
पटक पटक स्थगित भइसक्यो, खास के एजेन्डामा अल्झिरहेको छ अहिले?
तर यस्तो तपाईँको के छ भन्दाखेरि मेयर साहबको चाहिँ के अरे एउटा एजेन्डा अलिक चाहिँ नि बुझाइमा असंवैधानिक खालको चाहिँ के अरे संविधानभन्दा बाहिरको चाहिँ के अरे त्यो एजेन्डा, यो दलित जनजाति आदिवासी भन्ने खालको शब्द चाहिँ हटाइहालौँ भनेर उहाँले लिएर राख्नु भएको छ एजेन्डा।
हजुर, संविधानभन्दा बाहिर भएको के अलिकति प्रश्न बताइदिनु त। हजुर
त्यो एजेन्डा चाहिँ संवैधानिक चाहिँ होइन, असंवैधानिक। अब त्यो चाहिँ के अरे राज्यले बनाएको नीति नियम हो नि त एउटा।
हजुर।
त्यसले गर्दाखेरि यो हामीले एउटा नगरपालिका
अनि दलित जनजाति हटाउने हो भने त अनि के दलित कोटाहरू पनि हटाउनु कि के, कसरी बुझ्नु?
हो, त्यही कुरा चाहिँ के अरे विवाद भयो। दलित कोटाहरू भयो, आदिवासी जनजातिले पाउने कोटाहरू हुन्छ नि त, त्यो चाहिँ हट्ने स्थिति पनि आउँछ होइन।
हजुर,
तर त्यो आउँछ भन्दा नगरपालिकाले स्वत त्यो चाहिँ के अरे निर्णय गर्दाखेरि पनि त लागु हुँदैन नि त, त्यो त कहाँबाट आउँछ त?
केन्द्र सरकारले गर्नुपर्छ होइन र, तपाईँहरू त स्थानीय सरकार हो,
हो त, त्यसले त गर्ने कुरै आएन, नगरपालिकाले त गर्ने कुरै आएन नि त। तर पनि अब मेयर साहबले खोइ के चाहिँ के अरे उ गरेर लगाइराख्नु भएको छ त्यो बुँदा, त्यसमा चाहिँ असहमत हो, त्यसमै असहमत हो।
त्यो त्यसमै असहमति हो। तर तपाईँहरू त फेरि एकजना ढ्याप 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 गरेपछि त स्थगितै हुँदो रहेछ होइन सर?
होइन, ढ्याप ढ्याप भन्नाले चाहिँ सहमत गरेको मेयर साहबले बुँदाहरू अगाडि लिएको कुरा उहाँको बुँदाहरूलाई चाहिँ पास गरियो भने चाहिँ त्यो ढ्याप ढ्याप गर्ने। जस्तै उहाँले लिएको योजनाहरू त्यहाँनिर अब हुन्छ नि त बुँदाहरू, बुँदागत रूपमा चाहिँ नि के अरे सर्वस्व रूपमा स्वीकार गरियो भने त ढ्याप ढ्याप गर्ने हो, स्वीकार गरिएन भने चाहिँ ढ्याप ढ्याप नगर्ने
हजुर हजुर। 10को वडा अध्यक्ष सर र मेयर साम्पाङज्यूको चाहिँ अलिकति धेरै मनमुटाव छ कि के हो सर? यसो हामीले सामाजिक सञ्जालमा बैठक प्रत्यक्ष हेर्दाखेरि
होइन। अब त्यो पनि उहाँहरूको भित्रको कुरा उहाँहरूलाई थाहा होला। अब यो विषयमा अब हामीले अरूको विषयमा बोल्नु मिल्दैन।
त्यति बोल्नु मिलेन सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। जाँदा जाँदै अब तपाईँ धरानको 20को वडा अध्यक्षज्यू हुनुहुन्छ, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? अहिले चर्चा परिचर्चा छ त काठमाडौँ र धरानकोमा चाहिँ छ।
होइन, यस्तो अब यो चाहिँ नि के अरे विषयमा अब देश विदेशमा बस्ने साथीभाइहरूले चाहिँ अब सकारात्मक रूपमा सहयोग गरिदिनु होला होइन।
हजुर हजुर
धरानलाई हेर्ने चाहिँ नि के अरे नजरहरू अब सहयोग पनि गरिराख्नै भएको छ। अब यस विषयमा के पो भन्ने र होइन, सहयोग गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यसलाई चाहिँ नि के अरे आशा अपेक्षा राखेकै छौँ।
हजुर
अब यसले चाहिँ नि के अरे बाहिरका साथीहरूले दिएको रकमहरूको चाहिँ सही सदुपयोग हुनुपर्छ।
हजुर लेखाजेको हुनु पर्यो होइन
त्यति चाहिँ नि के अरे मैले लेखाजोखा चाहिँ राम्रो चाहिँ नि के अरे हुनु पर्यो। अब अन्य त तपाईँको गरिराख्नै भएको छ बाहिर बस्ने साथीहरूले पनि धरानको लागि।
सर? मेरो एउटा अन्तिम प्रश्न तपाईँलाई यो छुटेको थियो, तपाईँ श्रमदानमा अहिलेसम्म कतिपटक जानुभयो कि जानुहुन्न?
होइन, यस्तो छ अब श्रमदानमा चाहिँ नि के अरे अब हामी चाहिँ सुरुमा एकचोटि चाहिँ गएको थिएँ।
हजुर।
त्यहाँनिर आफ्नै वार्डका साथीहरूले चाहिँ नि के अरे अलिकति वास्तविक कुरा नबुझी तपाईँले त्यहाँनिर आउनुभयो श्रममा। यहाँनिर श्रम त हामीलाई पनि चाहिएको छ, यो तपाईँले कसरी चाहिँ नि के अरे गर्नुभयो भनेपछि चाहिँ अनि म गइनँ त्यहाँबाट चाहिँ।
ए जानु भएन।
त्यो चाहिँ तपाईँको त्यो खानेपानीको कुरा हो। अब त्यहाँनिर अलिकति गाउँमा चाहिँ खानेपानीको हाहाकार छ क्या, त्यो हाम्रो 20 नम्बरको सुवारा भन्ने ठाउँमा।
हजुर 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 हजुर
अनि त्यहाँ हामीले चाहिँ पानी खानु नपाउने, हर्क साम्पाङले हाम्रै घुरेनबाट पाइप लगेर जाँदाखेरि यो चाहिँ नि के अरे कतिको न्यायोचित व्यवहार हो भनेर भनेपछि अनि त्यहाँ
जानु भएन। तपाईँको वडामा नै केही अभाव रहेछ है सर। हजुरलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।